मेरो युट्युब च्यानललाई हेर्नुहुने सम्पूर्णलाई टासी देलेक थापोला, म लोबेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। मैले चाहिँ भिडियो चाहिँ ढिलो पोस्ट गरेँ, किन भन्दाखेरि मैले भिडियो आएर चाहिँ सुट गर्नु पाएन। कहाँबाट आएर भन्दाखेरि हामी नमोबुद्ध गएको थियौँ शनिबार। किन भन्दाखेरि चाहिँ झमलिङ चिसाङको लागि अर्थात् विश्व शुद्धिकरण दिवसको लागि चाहिँ हामी नमोबुद्ध गएको थियौँ। बिहानै 5 बजी उठेर चाहिँ हामी लगभग यहाँबाट चाहिँ 6 बजी हिँड्यो। हामी टिमै एक बस थियो अघि। त्यहाँ गएर चाहिँ साङ पूजाहरू गरेर चाहिँ छोकहरू गरेर चाहिँ त्यहाँदेखि चाहिँ हामी त्यसरी नमोबुद्धलाई तीर्थ गर्दाखेरि चाहिँ अघि धेरै अब सबै एक एकवटा गरेर तीर्थ गरेर चाहिँ अनि हामी फर्किँदाखेरि लगभग उताबाट 5 बजेको थियो भनौँ न। अनि यहाँनिर आइपुग्दा ओर्दा त अब 7 बजेको थियो। त्यहाँदेखि अब यहाँ संस्थामा एकछिन बसेर अब थकाइ मार्दा फेरि उता रुममा गएर चाहिँ रुममा पुग्दाखेरि चाहिँ झन्डै 8 बजेको थियो कि। त्यहाँदेखि चाहिँ अब थकान लागेर मैले भिडियो बनाउनु पाएन, त्यसैले गर्दाखेरि भिडियो चाहिँ ढिलो भएर गयो। हामीले चाहिँ यो फललाई सुरु गरौँ। सोमबार असारको 10 गते 2081 साल अनि जुनको 24 तारिकको दिनमा चाहिँ योग फल चाहिँ कस्तो परेको छ भन्दाखेरि योग फल चाहिँ दुईवटा परेको रहेछ। अनि पहिला चाहिँ 1 बजेर चाहिँ 13 मिनटसम्म चाहिँ छु छु जल जलको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो, अमृत योग परेको छ, राम्रो योग परेको छ है। अब अमृत योग परेको बेलामा चाहिँ अनि सेतो फेल भनेर भन्छ, हाम्रो आयुहरू हाम्रो बलहरू चाहिँ वृद्धि भएर जान्छ अरे। एकदम राम्रो योग परेको यो चाहिँ अघि। अनि यो योग परेको बेलामा चाहिँ हामीले शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, पूजाआजा गर्नुको लागि पनि राम्रो, हामीले केही शुभ हाम्रो अब कामहरू हुन्छ नि अघि त्योहरू गर्नुको लागि पनि राम्रो, विवाहहरू गर्नुदेखि लिएर अघि ध्यान साधनाहरू गर्नुदेखि लिएर सबै गर्नुको लागि चाहिँ राम्रो छ। व्यापारहरू सुरु गर्नुदेखि लिएर घर जग्गा जमिन किन्नुदेखि लिएर सबै गर्नुको लागि राम्रो छ। यात्रा गर्नुको लागि पनि राम्रो छ। कुनै प्रकारको यात्रा गर्नु नहुने दिनहरू परेको छैन यो दिनमा चाहिँ। अब अनि 1 बजेर 13 मिनट पछिदेखि चाहिँ फेरि सा छु अघि अनि माटो र पानीको चाहिँ भेट भएको योग परेको रहेछ अघि। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ सिन्धु कि भनेर भन्छ कि एकदम आनन्द हुन्छ भनेर भन्दैछ। मनोरञ्जन कार्यहरू गर्नुको लागि चाहिँ एकदम राम्रो हुने रहेछ नि त। हामी सबैले यतिखेर चाहिँ अब पिकनिकहरू खानेदेखि लिएर अब आफन्तहरू भेटघाट गर्नुदेखि लिएर सबै गर्नुको लागि चाहिँ राम्रो परेको छ। योग राम्रो छ, एकदमै राम्रो योग परेको छ। दुईवटा योग परेको छ अनि दुईवटा योग नै राम्रो परेको छ यो दिनमा चाहिँ। अब राम्रो योग परिसकेपछि हामीले जे गर्नुको लागि पनि राम्रो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो नि है। अब सर्टकटमा भन्दाखेरि त्यही बुझ्नु पऱ्यो नि त हामीले त। अब अर्को चाहिँ यहाँनिर गर्नु नहुने एउटा परेको रहेछ, त्यो चाहिँ के हो भन्दाखेरि धुर भनेर परेको छ अघि। धुर परेको बेलामा चाहिँ हामीले मृतकको चाहिँ दाह संस्कारहरू गर्नु हुँदैन अघि। अनि यो के अरे कहिले भन्दाखेरि चाहिँ असारको 10 गते अघि जुन 24 तारिक अब सोमबार पऱ्यो नि त अघि, यो दिनमा चाहिँ हामीले गर्नु भएन यो कुराहरू। अब धुर परेको बेलामा चाहिँ हामीले मृतकको दाह संस्कारहरू गऱ्यो भने चाहिँ हामीलाई नै पिर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ नि। हामीलाई असर पर्छ, हामीलाई नराम्रो भएर जान्छ, हामीलाई त्यसरी अब ग्रहहरू लागेर आउँछ, हामीलाई दुर्घटनाहरू हुन जान्छ अघि, हामीलाई आफ्नो परिवारलाई शाखा सन्तानलाई त्यस्तो गरेर इष्टमित्रहरूलाई चाहिँ त्यसरी चाहिँ हुन जान्छ। त्यसैले गर्दाखेरि यो कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। यो दिनमा चाहिँ हामीले मृतकको दाह संस्कार नगरौँ। अब यसलाई अब साधारण भाषा सबले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ मान्छे मरिसकेपछि चाहिँ यो दिनमा चाहिँ हामीले जलाउनु हुँदैन, जलाउनु नहुने दिन परेको छ। सोमबार असार 10 गते जुनको 24 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन त भन्दाखेरि चाहिँ अनि तिब्बती महिनाको चाहिँ 18 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ नोर्टेर अरे अघि हामीलाई धन दिन्छ भनेर भन्दैछ, आर्थिक वृद्धि भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ जुन चाहिँ तिब्बती महिनाको पाँचौँ महिना चल्दैछ अहिले, यो महिनाको चाहिँ 17 गते चाहिँ फेरि छुटेको रहेछ। अस्ति 14 गते डबल आएको थियो, अहिले 17 गते चाहिँ फेरि छुटेको छ, 17 गते छैन। यो कुरा हामीले बुझ्नुपर्छ। अघि 16 गतेदेखि एकैचोटि 18 गते आयो तिब्बती महिनाको है त, टिबेटन महिनाको चाहिँ गते चाहिँ त्यसरी आयो। त्यसैले गर्दाखेरि अब 18 गते परेको कारणले गर्दाखेरि चाहिँ कपालहरू काट्नुको लागि राम्रो छ।
एकदमै आर्थिक वृद्धि भएर जान्छ अरे। अनि हजुरहरूले अब क्वेसनको आन्सर दिनु भएको छ। अघि मैले अस्ति क्वेसन गरेको थिएँ, हाम्रो बुद्धिज्मको चाहिँ एकदमै युनिभर्सिटी सबभन्दा अब पुरानो भनौँ सबभन्दा ठुलो युनिभर्सिटी चाहिँ कुन चाहिँ हो, जहाँ चाहिँ अब नागार्जुनहरूले चाहिँ अब यसरी अध्ययनहरू गर्नुभएको थियो भनेर चाहिँ मैले क्वेसन गरेको थियो। धेरैजनाले बताउनु भएको छ अघि। यो चाहिँ अब हामीले नालन्दा विश्वविद्यालय भनेर भन्छ। यो चाहिँ अब बिहारमा पर्छ नि है, इन्डियाको बिहारपट्टि पर्छ। सबैजनाले दिनुभएको छ, सही दिनुभएको छ। सबैजनालाई चाहिँ साधुवाद टक्राउन चाहन्छु। यो भिडियोमा पनि मैले क्वेसनको आन्सर चाहिँ लिएर आएको छुइनँ, किन भन्दाखेरि म अलिकति आफ्नो रुमदेखि चाहिँ जहाँ चाहिँ मैले भिडियो गर्छु त्योभन्दा चाहिँ अलिकति टाढो हाम्रो संस्थापट्टि चाहिँ यहाँनिर आएर गरेको छु। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ त्यो अब क्वेसनको आन्सर मैले दिने एउटा वातावरण बनेन, त्यो चाहिँ बिस्तारै दिउँला। यति भन्दै आजलाई म बिदा चाहेँ। हस्त धन्यवाद,